Guys, welcome back to my another video. So आजको भिडियोमा चाहिँ म तपाईहरुलाई खल्तीमा एकाउन्ट कसरी बनाउने भनेर सिकाउन गइरहेको छु। त्यसको लागि सबैभन्दा पहिले तपाईहरुले प्ले स्टोरबाट खल्ती एपलाई डाउनलोड गर्नुपर्ने हुन्छ। मैले चाहिँ नि त्यो पहिला नै डाउनलोड गरिसकेको छु। सो खल्ती एपको लिङ्क चाहिँ तपाईहरुलाई डिस्क्रिप्सन बक्समा पनि गएर त्यहाँबाट गएर डाउनलोड गर्न सक्नुहुनेछ। सो सबैभन्दा पहिला हामीले खल्ती एपलाई ओपन गर्नुपर्ने हुन्छ। खल्तीलाई ओपन गरिसकेपछि तपाईहरुको अगाडि यसरी खल्ती भनेर इन्टरफेस देखाउँछ। तपाईले सिम्पली गेट स्टार्टमा क्लिक गर्नुपर्ने हुन्छ। गेट स्टार्टमा क्लिक गरिसकेपछि तपाईहरुको अगाडि यहाँ केही समय यस्तो लोडिङ लिन्छ हैन। तपाईसँग पहिला नै खल्तीको एकाउन्ट छ भने तपाईले यहाँबाट I already have an एकाउन्टमा क्लिक गरेर लगइन गर्न सक्नुहुनेछ। सो हामीसँग चाहिँ एकाउन्ट छैन, सो हामीले चाहिँ यहाँ एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। त्यसको लागि सिम्पली सबैभन्दा पहिला त तपाईले माथि चाहिँ नम्बर हान्नुपर्ने हुन्छ। म चाहिँ नम्बर हाल्छु। नम्बर हानिसकेपछि तपाईले यहाँ चाहिँ नि तपाईले आफ्नो फुल नाम हान्नुपर्ने हुन्छ। म सिम्पली फुल नाम हान्छु। फुल नाम हानिसकेपछि तपाईले यहाँ आफ्नो पासवर्ड क्रिएट गर्नुपर्ने हुन्छ। पासवर्ड राख्दा चाहिँ तपाईले एकदम स्ट्रङ पासवर्ड राख्नुहोला, क्यापिटलहरू हानेर डलरहरू 1 2 3 त्यस्तै राखेर तपाईले पासवर्ड राख्नुहोला। सिम्पली म चाहिँ पासवर्ड राख्छु। मैले चाहिँ नि पासवर्ड क्रिएट गरिसकेको छु। तपाईले पनि पासवर्ड क्रिएट गरेर सिम्पली क्रिएट खल्ती एकाउन्ट भन्नेमा क्लिक गर्नुहोला। अप्सनमा क्लिक गरिसकेपछि तपाईहरुको अगाडि के यस्तो इन्टरफेस आउँछ। खल्तीमा तपाईहरुले यो process to message send message भन्नेमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि खल्तीले तपाईको मोबाइलमा एउटा कोड पठाउँछ हैन। पहिला चाहिँ तपाईले यहाँबाट चाहिँ खल्तीले एउटा पठाउनु पर्ने हुन्छ हैन। कोड तपाईलाई डाइरेक्ट म्यासेज बक्समा लैजान्छ हैन। खल्तीमा कोड पठाइसकेपछि चाहिँ खल्तीले नि तपाईलाई कोड पठाउँछ हैन। 23 44। तपाईले कोड हानिसकेपछि चाहिँ तपाईको यहाँ तल नयाँ पासवर्ड क्रिएट गर्ने अप्सन आउँछ हैन। तपाईले चाहिँ सिम्पली यहाँ नयाँ पासवर्ड क्रिएट गर्नु होला। म नयाँ पासवर्ड क्रिएट गर्छु। नयाँ पासवर्ड क्रिएट गरिसकेपछि तपाईले फेरि पनि त्यही पासवर्डलाई तपाईले यहाँ तल पनि इन्टर गर्नुपर्ने हुन्छ। सिम्पली म तल इन्टर गर्छु। तल पनि त्यही सेम पासवर्ड इन्टर गरिसकेपछि तपाईले यहाँ रिसेट भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। रिसेटमा क्लिक गरिसकेपछि तपाईहरुको नयाँ पासवर्ड अपडेट भइसकेको छ, हेर्न सक्नुहुनेछ। सिम्पली कोडलाई अलाउ गरिसकेपछि चाहिँ तपाईले आफ्नो पिन राख्नुपर्ने हुन्छ हैन। सिम्पली तपाईले आफ्नो पिन क्रिएट गर्नुहोला। म सिम्पली पिन क्रिएट गर्छु। सिम्पली पिन क्रिएट गरिसकेपछि तपाईहरुले सेट खल्ती एमपिआइएनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईहरुको खल्तीको पिन पनि अपडेट भइसकेको छ। सो तपाईहरुले हेर्न सक्नुहुनेछ हाम्रो खल्ती एप चाहिँ नि खुलेर रेडी भएको छ। सो यही नै हो गाइज आजको भिडियोमा। भिडियो अलिकति पनि हेल्पफुल लाग्छ भने भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। Thanks for watching.